मेरो माया झलमल हिउँ चुलीको हिउँ झैँ, ए मेरो माया झलमल हिउँ चुलीको हिउँ झैँ, जिन्दगी नै धितो राखी मुटु पैसो देऊ झैँ, ढाँटा भमरी जाऊँ। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतलाले किरै नमारोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतलाले किरै नमारोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हो सकिएन दिलभित्र बसाल्न, आँसुबाट नसक्छु खसाल्न, मलाई छोडी अर्कैको तिमी भए पनि, न त सके सँगसँगै फुल्नलाई, न त सक्छु जुनीभर भुल्नलाई, तिम्रो याद मेटिन्न ए सानो मरिगए पनि।
उपस्थित भएको छु लक्ष्मण भने आज हामी राजधानीभन्दा धेरै टाढा छौँ अथवा राजधानीभन्दा धेरै बाहिर छौँ। हामी देशका विभिन्न ठाउँमा विभिन्न विषयमा तपाईँहरूसमक्ष विभिन्न कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। सम्भवतः धेरै पीडा नै पीडाका आवाजहरू बुलन्द रूपमा उठाउने कोसिस गरे पनि हामी यस्ता आवाजहरू जसरी समाजबाट पछाडि पारिएका अथवा पर्दाभन्दा पछाडिका आवाजहरू तपाईँहरूसमक्ष लिने जमर्कोसहित विभिन्न ठाउँमा पुगिरहेका छौँ। यसै क्रममा आज हामी कोहलपुरमा आइराख्दा अहिले हामी यो बागेश्वरी बहुमुखी क्याम्पसको भित्र छौँ। यति भनिरहँदा जसरी समाजमा केही गर्ने प्रतिभा भएका व्यक्तिका आवाजहरू पछाडि हुन्छन्, त्यसै क्रममा हामी कोहलपुर आइराख्दा बागेश्वरी बहुमुखी क्याम्पसमा अध्ययनरत एकजना बहिनी विमला विक, जसले एकदमै राम्रो गीत गाउनुहुन्छ भन्ने हामीले जानकारी भएअनुसार हामी यहाँ आइपुगेका छौँ र उहाँ चाहिँ अध्ययनकै सिलसिलामा अथवा यहाँ चाहिँ पढाइकै सिलसिलामा अहिले यो क्याम्पस आउनुभएको रहेछ। उहाँसँगका साथीहरू पनि हुनुहुन्छ र उहाँ पनि हामीसँग हुनुहुन्छ। हामी उहाँसँग उहाँको प्रतिभालाई पनि हेर्नेछौँ र उहाँहरूको साथीहरूले उहाँलाई कसरी निहाल्नुहुन्छ, साथीहरूसँग पनि कुरा गर्ने जमर्को गर्नेछौँ। सबैजनालाई स्वागत अनि विमला बहिनीलाई पनि स्वागत छ। सबैलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई सबैलाई पनि स्वागत छ है।
धन्यवाद।
तपाईँहरू कतिमा अध्ययन गर्ने हुनुहुन्छ? मैले त यो त भन्नै बिर्सेँ।
BA first year.
First year.
हजुर।
ओके, तपाईँहरू बिए फर्स्ट इयरमा अध्ययनरत हुनुहुन्छ अहिले चाहिँ है। यति भइराख्दा जसरी तपाईँले हामीले विभिन्न माध्यममा पनि देख्यौँ सुन्यौँ होइन, एकदम राम्रो गीत गाउनुहुन्छ भन्ने भयो। यो प्रेरणा अथवा यो गीत गाउने कसरी सिक्नुभयो तपाईँले?
खास त सानैदेखि नै म गीत गाउँथेँ। अनि उता पिपरीमा सरस्वती निमाविमा पढ्दाखेरि स्कुलमा कार्यक्रमहरू भइराख्दा सर म्यामहरूले कार्यक्रममा गीत गाउन लगाइराख्नुहुन्थ्यो, स्वागत गीतहरू गाउँथेँ। अनि त्यसपछि बिस्तारै म्युजिक पनि सिक्न गएँ। त्यसपछि म जब 8 कक्षामा पढ्थेँ नेपालगञ्ज जान्थेँ जहिले नि। Web multitrack digital recording studio भन्ने थियो, त्यहाँ चाहिँ केशव बडु उहाँ गुरुले सिकाउनुहुन्थ्यो। अनि त्यहाँ गएँ।
त्यसरी सिक्दा सिक्दा गाउने हुनुभयो।
त्यसपछि अब गीततिरै इन्ट्रेस्ट भयो त्यहीँबाट नै। अब सर म्यामहरूले राम्रो छ, गाउनुपर्छ, सिक्नुपर्छ भन्ने प्रेरणा पनि दिँदै गर्नुभयो।
तपाईँले आफैले गीत पनि लेख्नुहुन्छ हो?
अलिअलि लेखाएको छु।
अहिलेसम्म गीतहरू त्यस्तो रेकर्डिङ गर्नुभयो कि भएन?
गरेछु।
गीत पनि निकाली पनि सक्नु भएको? हामीले त सुन्नै भ्याएको छैन त।
त्यसरी त खासमा त अब त्यो धेरै गीतहरू त गाएको छैन, एक दर्जन क्रस भयो होला।
कतिवटा जति गाउनुभयो? एक दर्जन नै क्रस गराइसक्नु।
हजुर।
त्यसो एक दर्जन क्रस गराएको भए ती एक दर्जन मध्ये चाहिँ तपाईँले आफ्नो फेभराइट सङ चाहिँ कुन हो, त्यो गीत चाहिँ हामी सुन्न चाहन्छौँ।
गाउनु चाहिँ अब सुरुमा गाएको त आइटम बेसको नै छ, डुएट गाएको छौँ, तर खास गरी अलि लोकगीत नै धेरै गाउँछु।
लोकगीतहरू गाउनुहुन्छ?
आधुनिक पनि गाउँछु, तर अलि त्यो आइटम बेस भएको कारणले धेरै गाउँदैन।
हामी के सुन्छौँ, आधुनिक सुन्छौँ कि के सुन्छौँ?
लोकगीत सुनाउँछु।
ओके,
मैले आफै रचना गरेको लोकगीत रहेको छ, जुन अलि विदेशीको युवाहरूलाई समेटेर बनाएको छु। जस्तै घर परिवारबाट टाढा रहेको हुन्छ नि, त्यो परिवेशलाई समेटेर गरेको छु।
त्यो त शब्द चाहिँ विदेशीका व्यक्तिको लागि भन्नुभयो,
भन्नाले अब घर परिवार छोडेर विदेशमा गएको, अनि अब आफ्नो घर परिवार छोडेर गएपछि घर परिवारको याद आउँछ, माया लाउँछ, त्यसलाई
ठिक छ। त्यही त तपाईँले विदेशीका व्यक्तिको जीवनमा मेल खाने गीत बनाउनु भयो, तर स्वरले चाहिँ तपाईँको केही न केही स्थानमा चाहिँ अलिकति त्यस्तो व्याख्या विश्लेषण दिन सक्छ होइन?
अलिअलि
ल गीत चाहिँ सुन्न चाहन्छु।
हुन्छ। यसमा नवीन विश्वकर्मा दाइले गाउनुभएको छ र मैले उजाड रातमा जुन बनी आउन, तिम्रो यादले थाल्यो नि सताउन, यता मेरो ए सानो रुँदै दिन गाछ, अहिलेसम्म फर्केनौ परदेशी, मलाई भनेकै झल्को कहिले देखम भाछ, जुन बनी आउन, तिम्रो यादले थाल्यो नि सताउन, यता मेरो ए सानो रुँदै दिन गाछ, अहिलेसम्म फर्केनौ परदेशी, मलाई भनेकै झल्को कहिले देखम भाछ, अहिलेसम्म फर्केनौ परदेशी, मलाई भनेकै झल्को कहिले देखम भाछ। हजुर।
गाइराख्दा होइन, तपाईँले सानै उमेरदेखि गीत गाउन सुरु गर्नुभयो, अर्थात् स्कुलमा पढ्ने बेलादेखि नै गीत गाउन सुरु गर्नुभयो होइन?
हजुर।
यति हुनुमा परिवारबाट, स्कुलका शिक्षक अथवा आफूलाई अध्ययन बनाउने गुरुहरूबाट कति साथ पाउनुभयो तपाईँ?
क्लासमा त अब गुरुहरूको काम त प्रेरणा मात्रै त हो नि, अब साथ सपोर्ट भन्ने कुरा घर परिवारको नै चाहिन्छ। मम्मीले चाहिँ अब पहिले त बाबा घरमा हुनुहुन्थेन, विदेश जानुभएको थियो, धेरै वर्षपछि आउनुभएको। अनि मम्मीले चाहिँ धेरै सपोर्ट गर्नुभयो, धेरै दुःख गरेर मलाई सङ्गीत सिक्न पठाउनुहुन्थ्यो।
यति भइराख्दा म साथीहरूसँग अलिक कुरा जोड्न चाहन्छु, तपाईँ चाहिँ बोलिदिनुहोस्। विमला गीत सुन्नुभएको थियो कि थिएन? सुन्नुहुन्छ कि नै कति
सुनिन्छ। अब पहिला चाहिँ थाहा थिएन, अब क्लासमा अब जब जोइन भइयो त्यसपछि चाहिँ अब चाहिँ सुनिराखिन्छ।
सुन्नुहुन्छ?
जे होस् मिठो छ आवाज।
अनि कोठामा हुँदा अथवा कोठामा भन्नाले क्लास रुममा हुँदाखेरि अथवा यताउता फ्री टाइममा चाहिँ उहाँले गाउँदा ल विमला चाहिँ तिमी गाऊ हामी सुन्छौँ भन्ने किसिमको कुराकानी चल्छ कि नै तपाईँहरू?
हजुर। ए चल्छ।
चल्छ।
हजुर।
कस्तो लाग्छ तपाईँहरूलाई स्वर चाहिँ?
एकदम राम्रो।
एकदम हुन्छ।
हजुर।
ओके विमला बहिनी, हामी फेरि नेक्स्ट सङ चाहिँ सुन्न चाहन्छौँ, आधुनिक टाइपको सुनौँ न। आधुनिक टाइप चाहिँ सुन्न अलि आतुर भयौँ हामी चाहिँ है, हामी आधुनिक चाहिँ सुन्छौँ। ओके,
हुन्छ, म पुरानो गीत गाउन चाहन्छु, पोहोर साल खुसी पार्दा भन्ने सङ। पुरानो गायिका तारादेवीले गाउनुभएको गीत गाउन चाहन्छु। यो गीत मलाई धेरै मन पनि पर्छ, पहिलेदेखि नै गाउने गर्छु।
पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सासु फेरि जस्तो लाग्छ तर भन्छस् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्। सलाहको भाग्य मेरो मर्ने बाँच्ने ठेकान छैन, भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो। भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो। Thank you.
तपाईँले यति गीत गाइराख्दा होइन, जसरी अवसरहरू हुन्छ नि, अवसर तपाईँले यति धेरै एक दर्जन गीत चाहिँ गाएँ भन्नुभयो होइन, अवसर चाहिँ कतिको पाउनुभयो तपाईँले?
गीतहरू त अब यसरी आफ्नो मान्छेहरूको कन्ट्याक्टमा रहेर अलिअलि गीतहरू त गाइयो होइन, तैपनि त्यति अझै चर्चामा आउनु सकेको छैन भनौँ। गीत गाउने त पहिल्यैदेखि इन्ट्रेस्ट थियो, सानै उमेरबाट नै गाउन थालेँ। त्यो भएर पनि अब धेरै बाहिरतिर पनि गइँदैन अनि त्यति लिङ्क पनि छैन भनौँ, त्यो कारणले पनि होला। अब ठाउँ पाए त सकिन्छ अगाडि बढ्न।
सकिन्छ, यो कन्फिडेन्स छ आफूमाथि हो?
एकदम।
ओके, विमलाको स्वर तपाईँलाई कस्तो लाग्छ? कुरा गीत पहिले जो निस्केका गीतहरू छन् सुन्नुहुन्छ धेरै हो?
सुनिन्छ, सुन्छौँ अलिअलि।
ए, घरमा हुँदाखेरि आफू चाहिँ गुनगुनाउनुहुन्न नि?
नै।
विमलाका साथीहरूले कसैले गुनगुनाउनुहुन्न यहाँबाट? कसले गाउनुहुन्छ? तपाईँ गाउनुहुन्छ हो? गाउनुहुन्छ अरे हो?
नै त्यस्तो छैन, तर गीत चाहिँ सुनिन्छ।
गीत चाहिँ सुन्नुहुन्छ, गाउनु चाहिँ गाउनुहुन्न?
हजुर।
गाउनुहुन्छ होला आफू घरमा भएको बेला विमला गीत हो भनेर गुनगुनाउनुहुन्छ होला, थोरै भए पनि हो?
आज गाउने साथीहरू आउनु भएको छैन।
ए, आज गाउने सँगै गाउने साथीहरू चाहिँ आउनु भएको छैन हो? ओके, पक्कै पनि उहाँको स्वरमा मैले त भन्न रुचाउँछु जादु नै छ, किनभने हरेक व्यक्तिका आवाजहरू जसरी निखारिएका हुन्छन् अथवा प्राकृतिक स्वरबाट नै ध्वनि हुन्छन् अथवा भित्रबाटै नेचुरल्ली जुन किसिमका स्वरहरू अथवा जुन किसिमका भावमा चाहिँ एक किसिमको प्रभाव चाहिँ देखिन्छ, त्यो चाहिँ विमलाको स्वरमा चाहिँ छ। मैले यति चाहिँ भन्न रुचाउँछु। ओके, हामी चाहिँ गीत मात्रै सुन्ने प्रोसेसमा छौँ आज चाहिँ होइन। म पनि त्यति बोल्न सकिरहेको छैन आजको यो दिनमा चाहिँ। कन्टिन्यू दिनमा 10-12वटा इन्टरभ्यूले गर्दा मेरो मुख नै सुक्ने अवस्थामा छु म पनि होइन। त्यो कारणले चाहिँ आज हामी गीत मात्रै सुन्छौँ। आज विमलाको स्वर र विमलाका साथीहरूको स्वर चाहिँ सुकाएर हामी जान्छौँ। ओके, उहाँहरूलाई पनि अहिले मैले अलिकति कुराकानी चाहिँ सबैसँग गर्नेछु। विमलाको अब हामी चारवटा गीत त सुन्ने नै छौँ, अब दुईवटा सुनियो, अब दुईवटा चाहिँ बाँकी छ। दुईवटा तेस्रो नम्बरमा चाहिँ कुन गीत गाउनुहुन्छ?
अहिले भर्खरै मात्र बजारमा आएको छ, मलाई अस्ति भर्खरै 1 गते रिलिज भएको छ, मलाई छोडी अर्कैको तिमी भए पनि भन्ने गीत तिम्रो याद भन्ने एल्बमबाट आएको छ।
बजारमा पनि भर्खरै पनि आएको फेरि? ए ओके, ए ओके ओके,
यो गीतमा चाहिँ लय शब्द हाम्रो अग्रज दाई धनराज सुनार उहाँले गर्नुभएको छ अनि यसमा चक्र अविरल र मेरो स्वर रहेको छ, जुन एल्मुन मिडियाबाट बजारमा आएको छ। यो गीत सुनाउन चाहन्छु। हो सकिएन दिलभित्र बसाल्न, आँसुबाट नसक्छु खसाल्न, मलाई छोडी अर्कैको तिमी भए पनि, न त सके सँगसँगै फुल्नलाई, न त सक्छु जुनीभर भुल्नलाई, तिम्रो याद मेटिन्न ए सानो मरिगए पनि, सकिएन दिलभित्र बसाल्न, आँसुबाट नसक्छु खसाल्न, मलाई छोडी अर्कैको तिमी भए पनि। न त सके सँगसँगै फुल्नलाई, न त सक्छु जुनीभरि भुल्नलाई, तिम्रो याद मेटिन्न ए सानो मरिगए पनि, तिम्रो याद मेटिन्न ए सानो मरिगए पनि।
यति नै हो।
हजुर।
ओके, पक्कै पनि जुन तरिकाले तपाईँले जुन अवसर सँगसँगै गीतहरू गाइ पनि रहनु भएको छ होइन, अलिकति म यो चाहिँ सामाजिक सञ्जाल अथवा धेरैजनाले मन पराए पनि नचिन्ने अवस्थामा अथवा नचिन्ने त्यो अवसरमा चाहिँ यो अवस्था आजको दिनलाई हामीले निहालेका छौँ, आजको दिनलाई हेरेका छौँ होइन। पक्कै पनि सबैजनाले माया गर्नुहुनेछ भन्ने विश्वास त हामीसँग कम नै रहन्छ, माया गर्नुहुन्न भन्ने विश्वास चाहिँ कम रहन्छ होइन, विश्वास चाहिँ धेरै गर्नुहुन्छ भन्ने हामी चाहिँ धारणा लिन चाहन्छौँ। पक्कै पनि तपाईँहरू एउटा क्लासमेट भइराख्दा होइन, जसरी क्लासमा आउनुहुन्छ बस्नुहुन्छ इत्यादि कुरा भइराख्दा आफू सँगसँगैका साथीहरू हाम्रो ब्याचलर लेभल भनेको प्राय प्राय व्यक्तिहरू आफ्नो टेक्निकल प्राविधिक लाइन चाहिँ पढेर पनि आफ्नो यताको लाइन चाहिँ शिक्षा लाइन अथवा अन्य कुनै लाइन चाहिँ जोड्न धेरैजना पनि लाग्नुहुन्छ अथवा अन्य कुनै जब होल्डर भएर पनि पढ्नुहुन्छ होइन। यति भइराख्दा उहाँले चाहिँ प्रोफेसनल्ली त गर्न सक्नुभएको छैन, तैपनि उहाँले चाहिँ स्कुलमै गाउँदा अथवा आफ्नै स्कुलमा यस्तो व्यक्ति हुँदा तपाईँहरू कस्तो महसुस गर्नुहुन्छ? तपाईँहरू
अलि गर्व महसुस गरिदिन्छ, राम्रो लाग्छ।
हाम्रो स्कुलमा पनि यस्तो गाउने मान्छे पनि छन् भन्ने लाग्छ होला है?
हजुर, त्यस्तै लाग्छ।
अनि उहाँलाई कहिलेकाहीँ के भन्नुहुन्छ तपाईँहरू? हौसला दिने काम गर्नुहुन्छ कि न तपाईँहरू? विमला तिमीले यस्तो गर्नुपर्छ, अब तिमी त यस्तो हुन्छ नि, आफ्नो कुनै न कुनै व्यक्तिको कुनै न कुनै भगवान्ले वरदान दिएकै हुन्छ, तपाईँलाई एउटा कुनै दिएको होला, मलाई बोल्न दिएको छ, तपाईँलाई केही दिएको होला, उहाँलाई चाहिँ गाउन दिएको छ, कुनै न कुनै दिएको हुन्छ होइन।
हजुर,
यति भइराख्दा उहाँलाई के भनेर हौसला दिनुहुन्छ?
राम्रो गर्नु भनेर। हजुर।
ओके, पक्कै पनि हामी त्यति धेरै लामो कुराकानीमा नजाउँ। गाउने मान्छे अगाडि राखेपछि गीत मात्रै सुन्न आतुर चाहिँ सबै हो होइन। उहाँहरू पनि गीत सुन्न आज विमला यस्तो गीत गाइदिएको भए अहिले तपाईँहरूको कुरा पनि चल्छ पक्कै पनि। तपाईँले गाएको यो गीत चाहिँ एकदम राम्रो थियो, तिमीले गाएको यो गीत चाहिँ एकदम राम्रो थियो भन्ने तपाईँको कुरा चाहिँ चल्न सक्छ होइन। त्यति भइराख्दा हामी अन्तिम चरणमा छौँ विमलाजी होइन। ओके, अन्तिममा एउटा गीत चाहिँ सुनौँ, हामी छोड्न चाहन्छौँ। कसको गीत गाउँदै हुनुहुन्छ?
विष्णु माझीले गाउनुभएको गीत गाउन चाहन्छु।
अहिले बजारमा धेरै छ हो।
हजुर, लालुमै भन्नेवाला।
ओके,
मेरो माया झलमल हिउँ चुलीको हिउँ झै, ए मेरो माया झलमल हिउँ चुलीको हिउँ झै, जिन्दगी नै धितो राखी मुटु पैसो देऊ झै, ढाँटा भमरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। यति नै। अब चाहिँ अलि फरक किसिमको गीत ल्याउने तयारीमा छु। मेरो क्लासकै साथी हुन्छ लक्ष्मण मानव, उहाँले रचना गर्नुभएको छ। उहाँ चाहिँ कालीकोटको हुनुहुन्छ। कालीकोटकै भू परिवेशलाई विशेष समेटेर हामीले बनाएको छौँ। त्यो गीत अब बजारमा आउँदैछ, सबैले हेरेर पनि साथ दिनु होला भन्न चाहन्छु। आँखा जुधाउने भन्ने एल्बमबाट आउँदैछ। म आउला कालिकाबाट तिलामा भेटौला, म आउला कालिकाबाट तिलामा भेटौला, केतुकीका पात फुडो तम्रै नाम लेखौला, आँखा जुधाउन्या, आँखा जुधाउन्या हजुर, आँखा जुधाउन्या, जुधाउन्या हजुर, आँखा जुधाउन्या, सबैभन्दा ठुलो प्रेम हामी लगाउन्या हो, सबैभन्दा ठुलो प्रेम हामी लगाउन्या।
यति नै हो, यति नै सुन्छौँ हामी, निस्केपछि चाहिँ पुरै सुन्छौँ है।
हजुर।
ओके, पक्कै पनि उहाँले चाहिँ हामीलाई जुन तरिकाले आफ्नो प्राकृतिक स्वरमा रहेका आफ्ना त्यो गीतहरू चाहिँ सुनाउनु भयो, पक्कै पनि सबैले माया गर्नुहुनेछ, हामी यो त विश्वास गर्न नै चाहन्छौँ। हामी अन्तिम चरणमा छौँ। अन्तिममा तपाईँ धेरै घरमा हुँदाखेरि धेरै अरूका गीत पनि गुनगुनाउने बानी हुन्छ, गायक गायिकाहरूको आफ्नोभन्दा पनि अरूको गीतहरू धेरै गुनगुनाउने चलन हुन्छ, त्यस्तो विमलामा माथि पनि हुनसक्छ। त्यो आफ्नो व्यवहार चाहिँ त्यस्तो देखाउन सक्नुहुन्छ तपाईँले। कसको गीत धेरै सुन्नुहुन्छ? हामी अन्तिममा एउटा गीत सुनाइदिनुहोस्।
फुलको आँखामा फुलै संसार भन्ने गीत गाउन चाहन्छु, जसको रचनाकार चाहिँ दुर्गालाल श्रेष्ठ हुनुहुन्छ, जुन हामी अहिले बिए फर्स्ट इयरमा कम्पलसरी नेपालीमा पनि पढिरहेछौँ। यो यसमा आनी छोइङ डोल्माले गाउनुभएको छ। अहिले चाहिँ मेरो स्वर मार्फत तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतलाले किरै नमारोस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतलाले किरै नमारोस्, राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। धन्यवाद।
ओके, हामीले अलिकति लामो कुराकानी पनि भयो हामीसँग र जसरी धेरैजना उहाँको साथीहरूलाई चाहिँ हामीले त्यति लामो समय चाहिँ उभ्याउन सकेनौँ, किनभने उहाँको खुट्टा पनि दुखी होला। हामीले यति लामो कुराकानी गर्दा कुराकानी बिना उभिँदा चाहिँ अलिकति थकित महसुस चाहिँ हुन्छ, त्यस्तो महसुस चाहिँ उहाँहरूलाई हुनसक्छ, तर साथीको लागि चाहिँ उभिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर जसरी हामी यहाँ आइराख्दा जसरी उहाँले चाहिँ जुन किसिमको गाउने क्षमता अथवा गाउने प्रतिभा चाहिँ उहाँले देखाउनु भएको छ, पक्कै पनि सबैजनाले माया गरिदिनु हुनेछ भन्ने विश्वास गर्न चाहन्छु। र अन्त्य अन्त्यमा हामी अनि हाम्रा दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम हजुरहरूलाई विशेष धन्यवाद, अनि उमङ्ग टिभी च्यानलको पारस दाइलाई पनि धन्यवाद, उहाँको कारणले हजुरहरू यहाँसम्म पुग्नुभयो। र मेरो क्लासहरूको सम्पूर्ण साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र हेर्दै गर्नुभएको दर्शकहरूलाई हजुरहरूको साथ सपोर्ट मायाको खाँचो छ, केही साथ दिनुहोस् भन्न चाहन्छु। बस यति नै।
ओके, यति भइराख्दा म अन्तिममा चाहिँ अलिकति कुरा जोड्न चाहन्छु। तपाईँको डायरी चाहिँ हामी हेर्न चाहन्छौँ। तपाईँ डायरीमा चाहिँ भएभरिका गीत चाहिँ लेख्नु भएको रहेछ होइन? त्यो डायरीभित्र अरू त हामीले केही फेला पार्न सक्दैनौँ, तर गीत बाहेक होइन भने चाहिँ हामी डायरी चाहिँ अलिकति हेर्न चाहन्छौँ।
गीत मात्रै छ।
ओके, डायरीमा जुन तरिकाले तपाईँले देख्नुभयो, पक्कै पनि उहाँका चाहिँ अरूका गीत र आफ्ना आफैबाट रचना गरिएका गीतहरू लेख्नुभएको छ पक्कै पनि। अनि सबै तपाईँको साथीहरूसँग पनि मैले अन्तिममा चाहिँ अलिकति कुरा चाहिँ गर्न चाहेँ, के भन्न चाहनुहुन्छ विमलाजी अनि हामी अनि हामीलाई हेर्ने दर्शक श्रोताहरूको लागि तपाईँ सबैजना के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ तपाईँ?
जे होस् अब उहाँलाई चाहिँ सपोर्ट गरिदिनु है, सपोर्टको खाँचो छ। जे होस् आज आवाज चाहिँ एकदम जादुमय छ, उहाँलाई सपोर्ट दिनुभयो भने चाहिँ जे होस् नेपालमा एउटा के अरे राम्रो गायकको नाममा प्रस्तुत गर्न सक्नुहुन्छ। जे होस् हामीलाई भन्दा पनि उहाँलाई धेरै माया र धेरै साथ दिनुहोस् भन्न चाहन्छु।
ओके, तपाईँ के भन्न चाहनुहुन्छ?
अनि बिमलाको स्वर चाहिँ राम्रो छ अनि प्रत्येक मान्छेहरूले सुनिदिनुहोस् र उहाँलाई सपोर्ट पनि गरिदिनु भन्न चाहन्छु। अनि उहाँको स्वर चाहिँ एकदमै राम्रो छ। यति।
के भन्न चाहनुहुन्छ तपाईँ? तिनैजना एकैचोटि बोल्नुहोस् त, तपाईँहरूसँग कुरै गर्न पाइएन। के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि? के भन्न चाहनुहुन्छ विमलाजीको लागि? के भन्न चाहनुहुन्छ तपाईँ?
विमलाजीको सबैले गीत सुनिदिनुहोस्, स्वर एकदम राम्रो छ, त्यही हो, सबैले
माया गरिदिनुहोस्।
माया र साथ दिनु।
माया गरिदिनुहोस्।
मेरो पनि त्यही हो।
हजुर,
त्यही भन्नाले के त्यही
सबैले सुनिदिनु होला, राम्रोसँग बुझिदिनु होला।
साथ
विमलाजीको आवाज चाहिँ तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
एकदम राम्रो।
राम्रो लाग्छ?
हजुर।
क्यामेराको अगाडि मात्रै त होइन नि।
नै होइन, साँच्चै।
नै।
यस्तो आवाज चाहिँ सबैमाथि हुन्छ जस्तो लाग्छ कि कसै कसैले भगवान्ले वरदानै दिएको रहेछ जस्तो लाग्छ? के लाग्छ तपाईँलाई?
कसै कसैलाई मात्र हो,
कसै कसैलाई मात्रै हुन्छ। तपाईँमाथि आफूलाई भगवान्ले जो व्यक्तिलाई सबैलाई त एउटा न एउटा चिज दिएको हुन्छ, तपाईँलाई के दिएको छ भगवान्ले भन्नु त?
केही दिए जस्तो लाग्छ।
तपाईँ खाली हुनुहुन्छ? त्यस्तो होइन होला, कुनै न कुनै कसैको बोल्ने क्षमता हुन्छ, कसैको गाउने क्षमता, कसैको नाच्ने क्षमता हुन्छ, कसैको के हुन्छ, कसैको।
सक्छु।
तपाईँसँग के छ? के छ?
खास त्यस्तो केही छैन।
त्यसो भए पढ्न चाहिँ मजासँग पढिरहनु भएको छ हो?
हजुर।
त्यो पढ्ने चाहिँ एकदम दिमाग जान्छ होला हो, मैले पढ्नुपर्छ भन्ने लाग्छ होला हो।
हजुर।
ओके, पक्कै पनि दर्शकहरू अन्त्यसम्म हेरिदिनु भयो र हामीलाई माया गरिदिनु भयो। हामी यही भन्न चाहन्छौँ, जसरी यस्ता व्यक्तिको लागि आफ्नो तर्फबाट सक्दो माया साथ हौसला नै आवश्यकता हुन्छ। अरू कुनै किसिमले हामीले साथ दिन नसके पनि उहाँको लागि हौसला र माया नै सबैभन्दा महान चिज हो। यति भइराख्दा हामी कोहलपुरमा आयौँ। अनि त्यसै गरेर पश्चिम नेपालका विभिन्न जिल्लामा पुग्ने क्रममा हामी बाँकेको कोहलपुरमा आएर उहाँसँग कुराकानी गऱ्यौँ र अहिले बागेश्वरी बहुमुखी क्याम्पसको प्राङ्गणबाट उहाँसहित उहाँका साथीहरू सबैलाई यहाँ उभिदिएकोमा चाहिँ र तपाईँसँग रमाइलो कुराकानी र उहाँको बारेमा पनि बोलिदिनु भएकोमा र उहाँलाई वास्तविक नजिकबाट चिन्ने व्यक्तिको रूपमा पनि तपाईँले जुन तरिकाले व्याख्या विश्लेषण गरिदिनु, सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद।
हजुरलाई पनि सबैको तर्फबाट एकमुष्ट धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
ओके, आजको जनालय विशेष अनि सैगाली अनलाइन टिभीको यो विशेषबाट क्यामेरामा दिनेशका साथ म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। सबैजनालाई दशौँला जोडेर नमस्कार।